सकियो,
ल दाइ एकदम है, नर्जित दाइ एकदमै खुसी हुनुहुन्छ।
नसोचेको काम गरियो तेरिका। अब भरे एक थाल एकचोटि भात खाएपछि म भरे बेलुका मात्रै खान्छु।
श्रमदाताहरूलाई धन्यवाद, जेनजी भाइ बहिनीहरूलाई अत्यन्त धन्यवाद। यहाँहरूले 3.5 दिनसम्म धरान 4को श्रमको लागि यहाँहरूले जुन खालको अतुलनीय सहयोग पुर्याउनु भयो त्यहाँहरूको लागि धन्यवाद, जसले गर्दा हामी 250-60 मिटर बाटो 14 फिटको चौडाइ भएको बाटोलाई ढलाइ गर्न हामी सफल भएका छौँ।
श्रमदानबाट काम गर्दाखेरि धेरै कामहरू गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ बुझ्नुहुन्छ। आज बुझ्दैन तर भोलि बुझ्नुहुन्छ।
भुइँमा खुट्टा छैन भनेर घरिघरि खुट्टातिर हेर्छु म। अलिक जानु हुँदाखेरि चाहिँ अलिक नराम्रो लाग्दो रहेछ, मनदेखि नै अलिक कस्तो कस्तो भइरहेको छ।
अन्तिम चरणको यो काम अब चाहिँ आजबाट चाहिँ यो धरान ४ खैरेनीटार पुरानो वडा मार्गको यो बाटो ढलानको काम सम्पन्न हुँदैछ।
प्लाई निकाल्नु न, ए प्लाई होइन अर्को गाडी आउँछ।
सकियो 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 सकियो,
ल दाइ एकदम है, नर्जित दाइ एकदमै खुसी हुनुहुन्छ।
नसोचेको काम गरियो तेरिका। अब भरे एक थाल एकचोटि भात खाएपछि म भरे बेलुका मात्रै खान्छु।
हो खुसीले।
हजुर, खुसीले
ल अहिले चाहिँ हजुर ल नर्जित दाइ धरान ५ नम्बर वडाको हुनुहुन्छ, तर उहाँ श्रममा पहिलो दिनदेखि नै जोडिनु भएको छ र आज सक्दैछ र खुसीको सीमा छैन।
गदगद छौँ। के गर्नुपर्छ?
र मैले अघिल्लो भिडियोमा पनि जोडिसकेको छु र यो अन्तिम काम तपाईँहरूलाई जोड्दैछु। श्रमदाताहरूको यो जोस जाँगर, श्रमदाताले यो फेरिदिएको यो पुरानो वडा मार्ग।
हेलो, मेसिन मिलाइहाल्नुहोस् है, मेसिन। त्यो बाँस ल्याइहाल्नु, बाँस पनि ल्याइहाल्नु। मेसिन अहिले चलाउनुपर्छ, चलाउनुपर्छ, कति हन्डी लाग्छ। अहिले फेरि पल्टियो भने त्यो चक्का उठाइदिनुपर्छ होला हौ। चक्का उठाइदियो, एकछिन त हो, मान्छे हातैले पनि उठाइहाल्छ त्यो। अलिक उधर लैजाउँ होला मेसिन।
यो अन्तिम चरणमा अर्को मेसिनमा चाहिँ समस्या आएपछि चाहिँ यो अर्को मेसिन तयारी अवस्थामा थियो र अहिले फेर्ने काम भइरहेको छ।
अब प्लाई पर्दैन रहेछ हौ नवीन, प्लाई पर्दैन हो। तपाईँको त्यो युवराज यता साधनको माथि, साधनको पुऱ्याइदिन्छ माथि कान्छा, उता माथि पुऱ्याउनु है।
अहिले चाहिँ यो अन्तिम प्लाई पनि निकालिसकेको छ र काम सकिँदैछ।
बोको बोको त्यो बोको भाइ, यहाँ माथिल्लोपट्टि भाइ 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 साधनकोमा माथि माथि अरूले सहयोग गर्नु थियो, अलिक अरूले सहयोग गर्नु थियो साधनकोमा है।
यता यसो गरेर ठाडो लाउनु, ठाडो ठाडो लाउनु, यता ठाडो लाउनु, यता बाँसोमा ठाडो हालिदिनु न। एउटा इँटा ठाडो पार्नु न, यसो उठाउनु उठाउनु उठाउनु।
ए
ए भाइ, अघि च्यातिएको त्यो वेल्डिङ गरिदिनुपर्छ है, त्यो पर च्यातियो नि,
तरिका हुन्छ क्या काम गर्ने, त्यसै हुन्छ क्या।
त्यहाँ पानी लगाइदिँदा पनि हुन्छ त, हो त्यहाँ टक्क लगाइदिनु। अलिकति खानाको व्यवस्था गरेका छौँ। अनि आज हामी विशेष मैजारो मनाउँछौँ, नाच्छौँ। आज हामी खुसी हुन्छौँ। 3.5 वर्ष, 3.5 दिनको चाहिँ खटाइको थकाइ मेटाएर मात्रै जाने हामी आज।
अहिले चाहिँ धेरैभन्दा धेरै सामानहरू अब थन्को मन्को लाउने काम सुरु भइसकेको छ। पर यो प्लाइवुड यो काम सम्पन्न भएसँगै अहिले हस्तान्तरणको कार्यक्रम साजन लिम्बूको प्लाइ भएको कारणले गर्दा उहाँलाई यो सरसफाइका साथ उहाँलाई बुझाइँदैछ।
यो सँगै यता ठेला गाडा। ल अहिले आज चाहिँ यो ढलानको मैसार हो, अनि त्यही भएर पनि सबैजना नगइदिनु होला भनेर आह्वान गरिराख्नु भएको छ। यहाँ निवर्तमान वडा अध्यक्षज्यूले।
एक घन्टी पर्ने बढाइदिने निर्णय गरौँ।
अहिले भने मेसिन सञ्चालनमा आइसकेको छ। यो अन्तिम चरणमा यो काम गर्दै गरेको मेसिनमा समस्या आएपछि अर्को मेसिन सञ्चालन भइसकेको छ।
सकिगयो है, सकिगयो। अब अलमल नगरिकन गर्छौँ हामी। सकिगयो, सकिगयो, सकिगयो।
ल अहिले चाहिँ थोरै बाँकी छ। त्यो अन्तिम चरणको काममा थोरै समस्या मेसिनमा भएपछि थोरै ढिलो भयो, तर सक्दै हुनुहुन्छ आज। जेनजी युवाहरू धेरैभन्दा धेरै सहभागी हुनुभयो यो काममा। अहिले दुईवटा लाइन लाग्नु भएको छ। दुईवटा लाइनबाट छिटो नै भइरहेको छ तगारीमा। श्रमदाताको यो कामले सफलता पाइसकेको छ। सक्नु आँट्यो।
अन्तिम चरणको यो वडा मार्ग ढलानको काम यसरी समापन गर्दै हुनुहुन्छ। धोस्रै फुस्रै श्रमदाता पनि औधी खुसी हुनुहुन्छ, किनभने श्रमदानबाट यति राम्रो कामहरू भइरहँदा खुसी नहुने कुरा नै छैन। मौसमलाई च्यालेन्ज दिँदै आज भने धरान ४मा यो बाटो ढलानको काम सम्पन्न भएको छ। कार्यवाहक वडा अध्यक्षज्यू यसरी फिल्डमै हुनुहुन्छ। निवर्तमान वडा अध्यक्षज्यूसँगै विभिन्न वडाबाट श्रमदाताहरू आउनु भएको छ। उहाँले अनुगमन पनि गरिराख्नु भएको छ।
त्यो दिन हो दिएको।
आज चाहिँ विशेष गरी वडाको काम यहीँबाट गर्दै होइन, कार्यवाहक वडा अध्यक्षज्यू पनि फिल्डमै हुनुहुन्छ। आज सम्पन्न हुँदैछ
आज 3 दिन 4 दिनको बादमा आज चाहिँ सकिनेछ।
चौथो दिन। हजुर
हाम्रो निवर्तमान चाहिँ बडो उत्साहित हुनुहुन्छ, माइकबाट फुकेको फुकेको हुनुहुन्छ, सबैलाई धन्यवाद दिइराख्नु भएको छ होइन।
हजुर
अब मैले उहाँले धन्यवाद दिइराख्नु भएको छ, मैले पनि त्यही त भन्यो भने अब अरू कुरा केही पनि छैन। जे भए पनि एउटा यो श्रमदानले यो चाहिँ खैरेनीमा भएको यो चाहिँ 265 मिटर समथिङ यो ढलाई आरसिसी ढलाई सकिएको छ।
हजुर,
यो चाहिँ यसलाई यो चाहिँ हामी खुसी मान्नुपर्छ। यो पहिलो चाहिँ हामीले निर्माण गर्दैछौँ कि श्रमदानबाट अलिअलि पैसा भए पनि तर श्रमदानबाट 4 दिन त कन्टिन्यू नै खटिसक्नु भएको छ होइन।
श्रमदानबाट। हो हो।
त्योभन्दा अगाडि पनि स्थानीयहरू धेरै खटिराख्नु भएको छ। ढुङ्गा लाउनु चाहिँ गिटी लगाउनु, यो के अरे तपाईँको चाहिँ त्यो रड बिछाउनुदेखि आरसिसी यतापट्टिको साइड वाल लाउनुदेखि लिएर खटिरहनु भएको छ। स्पेसली यो चाहिँ अब अहिले 4 दिन भयो, अस्ति एक दिन चाहिँ म ग्याप भएँ, अरू 3 दिन चाहिँ कन्टिन्यू छ। अहिले समापन पनि भइरहेको छ, बडा उत्साहित छ, खुसी लागिरहेछ। र यहाँ जति पनि श्रमदानमा आउनुहुने सम्पूर्णलाई कसैले भौतिक रूपमा सहयोग गर्नुभयो, कसैले आर्थिक रूपमा गर्नुभएको छ, कसैले चाहिँ यहाँ धेरै विभिन्न कुराहरूबाट सहयोग गरिराख्नु भएको छ होइन। उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फ र वडाको तर्फबाट। यति नै भन्नु।
र अब यो समापन कार्यक्रम विशेष गरी आज समापन हुँदैछ, ढलानको काम र नाचगानसँगै होइन समापन हुने कार्यक्रम पनि छ। के छ सहभागी तपाईँको सँगै स्थानीय कसरी सहभागी हुनुहुन्छ?
समापन त त्यस्तो अब त्यस्तो स्पेसल कार्यक्रम नै गर्ने त छैन मलाई लाग्छ होइन। तर अध्यक्षज्यूले त्यस्तो बनाउनु भएको छ भने छुट्टै कुरा भयो होइन, मलाई चाहिँ त्यस्तो कुरा जानकारी छैन। समापन त अब धन्यवादै दिएर नै समाउनु भएको छ होइन। हामी अब सक्छौँ अनि खाना खान्छौँ, त्यस्तो सबैलाई धन्यवाद दिनु त्यही भएर यति नै छ।
र यसरी वडामा श्रमदाताहरू जुटिरहँदा होइन, धेरै ठाउँमा चाहिँ वडा अध्यक्षज्यूहरू चाहिँ अनुगमनको लागि मात्रै आउने, सहभागी चाहिँ नजनाउने पनि देखिन्छ। तर यहाँ चाहिँ अब तपाईँ प्राय भ्याएसम्म जुट्नु भएको छ। अन्य वडामा श्रमदान यसरी श्रमदाताहरू पुगिरहँदा वडा अध्यक्षज्यूको भूमिका कस्तो रहनुपर्छ थोरै तपाईँको तर्फबाट?
होइन, निश्चय पनि प्रत्येक वडामा वडाको जस्तै वडा अध्यक्ष सदस्यहरूलाई जसरी जनताले स्थानीयहरूले जिताउनु भएको छ, आफ्नो वडामा श्रमदान चल्दै गर्दाखेरि जनप्रतिनिधिहरू उत्साहित ढङ्गले उपस्थित हुनुपर्छ भन्ने मलाई लाग्छ होइन। किनभने हामीलाई 5 वर्षको निम्ति चाहिँ काम गर्नु त्यहाँको स्थानीय प्रत्येक वडाको वासीहरूले चाहिँ जिताएर पठाएको नि त। इभन मलाई चाहिँ चाहिँ हामीले त 5 वर्षको लागि चाहिँ यही वडाको क्षेत्रमा विकासको निम्ति, सुशासनको निम्ति, हरेक कुराको निम्ति काम गर्नुहरू पठाएको नि। त्यस कारणले गर्दा हामी पार्टिसिपेट नहुने भनेर त्यो त अर्थ नै भएन नि। जनप्रतिनिधिको चाहिँ जनप्रतिनिधि जनतासँगको चाहिँ प्रतिनिधि भएको हिसाबले त हामी त्यहाँ जोडिनुपर्छ नि होइन। त्यसो भएको कारणले गर्दा म चाहिँ अन्य वडाको कुरामा त अब म भन्दिनँ हुन्छ, जनप्रतिनिधि भइसकेपछि आफ्नो वडामा भएको विकास निर्माणको कुरामा चाहिँ श्रमदान हो, चाहे जस्तो सुकै परिस्थितिको कामको विषयमा जोडिनुपर्छ भन्ने नै लाग्छ मलाई होइन। त्यो अर्थले पनि म अब यहाँ हाम्रो चाहिँ सुरुवात भइरहेको छ, योभन्दा अगाडि पनि हामीले एक दुईवटा त काम गरिरहेको छौँ होइन। त्यसमा त हामी हाम्रो पार्टिसिपेट रहन्छ नै, जोडिनु पर्छ नै होइन। त्यो भएकोले कारणले गर्दा जनप्रतिनिधिहरू जनताको कामको निम्ति चाहिँ जहिले पनि जोडिनुपर्छ भन्ने कुरा नै लाग्छ मलाई।
र धेरै ठाउँमा चाहिँ अब जनप्रतिनिधिहरूले अलिक अब काम वास्ता नगरेको श्रमदाताले गरेको काममा सँगै विरोधहरू पनि देख्यौँ होइन, योभन्दा अगाडि अगाडि आएको थियो, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यस्तो त त्यो त राम्रो कुरा हो, निश्चय राम्रो पक्ष होइन। अब उहाँहरू कसरी विरोधमा निस्किनु भयो भन्ने कुरा त त्यसपट्टि म गइनँ, तर श्रमदानले एबिसी जसुकैले होस् आएर चाहिँ श्रमदानको निम्ति काम गर्छु, खटिदिन्छु तपाईँहरूको लागि, म पनि हातमा हात मिलाइदिन्छु तपाईँहरूलाई होइन, म पनि तपाईँहरूको काममा होइन, तपाईँले चारवटा बोक्नु, म चारवटा बोक्नु नसक्ला तर म एउटा भए पनि बोक्छु भनेर कोही आउँछ भने त्यस्तोको लागि त हामीले सम्मान गर्नुपर्छ। त्यसो भएको कारणले गर्दा हामी जनप्रतिनिधि उहाँलाई सम्मान गर्दै झन् अगाडि जाने कुरा हुन्छ नि, त्यसमा त विरोध गर्ने कुरा त छँदै छैन जस्तो लाग्छ मलाई होइन। तर एटलिस्ट यति चाहिँ हो, कोअर्डिनेसन गरेर काम गऱ्यो भने सबै कुरा सम्भव हुन्छ, सरसल्लाह गरेर काम गर्दाखेरि सबै कुरा हुन्छ। तर श्रमदान नै नगर भन्ने कुरा छ भने त्यो चाहिँ गलत हुन्छ भन्ने लाग्छ मलाई।
र आज श्रमदानबाटै यो बाटोको काम पनि सम्पन्न हुँदैछ। यसो भनिरहँदा धेरैजनाले यो स्टन पनि भन्छन् होइन, यो श्रमदान चाहिँ स्टनबाजी गरेको पनि भन्छन्। आज काम सम्पन्न हुँदैछ, तपाईँ के भन्नुहुन्छ, यो स्टन नै हो?
होइन, मलाई त्यस्तो लाग्दैन स्टोन भन्ने कुराहरू। अब यहाँ त प्रत्यक्ष देखिरहेको छौँ नि त हामीले, किनभने प्रत्यक्ष रूपमा यहाँनिर चाहिँ हामीले यहाँ अहिले हामीले यहाँ श्रमबाट नगरेको भए, हामीले इभन कसैलाई ठेक्का दिएको भए ठेक्कामा कति 9 लाख रुपियाँ पैसाले कति काम हुन्थ्यो भन्ने कुरा त अहिले हामीलाई हामी त प्राविधिक होइन, तर अहिले त प्राविधिक पनि त प्रत्येक वडामा छ होइन। उहाँहरूलाई भन्यो भने उहाँहरूले निकालिहाल्नु हुन्छ हिसाबहरू कति भयो भन्ने कुरा होइन। अहिले 200 तपाईँको 65 मिटर चाहिँ 9 लाख रुपियाँ पैसा भएको भए त हामीले त त्यति गर्न सक्दै सक्दैन थियौँ होइन। त्यस अर्थले यसलाई चाहिँ स्टोन भन्नु मिल्दैन होइन। त्यसो भएको कारणले गर्दाखेरि कसैले होला अलिकति अब हामीले सबैले एउटै दाँजोमा काम गर्न नसकौँला होइन। मैले यहाँ देखिरहेको थिएँ श्रममा आउनुहुने एकजना एउटा राइटपट्टिको कि लेफ्टपट्टिको खुट्टा छैन, तर पनि उहाँले आफ्नै चाहिँ बस्ने कुर्सी लिएर कर्नीले उयो चाहिँ तपाईँको चाहिँ बालुवा भर्दै गरेको देखेँ क्या।
ओहो, खुट्टा
अनि यस्तो लाग्छ कि उहाँले जति सक्नुभयो नि त्यति गर्नुभयो, योगदान दिनुभयो क्या। त्यस अर्थले चाहिँ कस्तो लाग्छ भने अलिकति त्यसले टच पनि गर्छ क्या मान्छेलाई होइन। मान्छे यस्तो भन्ने इच्छा शक्ति रहेछ नि त होइन। अब त्यसलाई स्टोनको लागि भन्ने कुरा त म भन्नु मिल्दैन होला नि त। बिचरा उहाँले त आफ्नो तर्फबाट चाहिँ जति सकेको दिनुभएको छ नि त होइन। अब यहाँको 4 नम्बरको लागि चाहिँ उहाँले ऋण लगाइराख्नु भएको छ क्या। उहाँलाई मैले 2-3 दिनदेखि कसरी काम गर्नुहुन्छ भने म त्यहाँ टुक्रुक्क बसेर उहाँको आफ्नै कर्नी रहेछ, त्यो कर्नीले लाउँदै हुनुहुन्थ्यो होइन। भनेपछि मान्छेमा एक प्रकारको चाहिँ एउटा इच्छा शक्ति हुँदा चाहिँ के चाहिँ नहुने रहेछ भन्ने कुरा चाहिँ त्यसले पनि पुष्टि गर्छ क्या। र विभिन्न मानिसहरूले चाहिँ आफ्नो तर्फबाट चाहिँ राख्ने कुरा कसैले स्टोन भन्ला, कसैले के भन्ला, कसैले त्यतापट्टि नगएर म त्यतापट्टि जान चाहदिनँ। उहाँले आफ्नो जसले जति बुझ्छ त्यति बोल्ने हो, जति बुझ्छ त्यति चाहिँ उहाँले भन्ने कुरा हो क्या। अनि त्यस भएको कारणले गर्दाखेरि स्टोनै भन्यो भने पनि त्यसको कुरालाई मलाई चाहिँ लाग्दैन होइन। तर यहाँ जसरी काम भएको छ यो देखिएको छ होइन, यो चाहिँ एकदमै राम्रो काम भएको छ। र हामीले ठेक्काबाट गरेको यसको आधी 4 भाग 1 भाग मात्रै हुन्थ्यो होला होइन। तर अब अहिले श्रमदानबाट अलिकति हामीले कन्ट्रिब्युट गर्नु भएको छ यहाँको स्थानीयहरूले। त्यसो भएकोले गर्दा धेरै काम भएको छ। यसलाई त सर जसले स्टोन भन्छ त्यो मान्छेले इन्जिनियर लिएर नाप्दाखेरि थाहा पाइहाल्छ कति काम भएको छ भन्ने कुरा। त्यो त छर्लङ्ग छ, उदाहरण छ नि, आँखै अगाडि छ होइन। त्यसो भएको कारणले गर्दा यो सुरुवात राम्रो भएको छ, यसले राम्रो मेसेज जान्छ भन्ने लाग्छ। र जतिजना बुझ्नु भएको छ होइन, श्रमदानबाट काम गर्दाखेरि धेरै कामहरू गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्नुहुन्छ। आज बुझ्दैन तर भोलि बुझ्नुहुन्छ, पक्कै पनि बुझ्नुहुन्छ होइन।
ढिलो चाँडो।
ढिलो चाँडो बुझ्छन्, किनभने यो त हामी त प्रत्यक्ष मैले भने एउटा अपाङ्ग व्यक्तिले आएर चाहिँ उसले सकेको सहयोग गरिराख्नु भएको छ भनेदेखि हामी त अपाङ्गै छौँ नि त होइन।
हो
अनि हामी त अझै जनताले काम गर है तिमीहरू 4 नम्बरको निम्ति भनेर पठाएको मान्छे चाहिँ अनि घरमा सुतेर बस्ने, अनि गइएन, त्यो पनि विरोध गर्नु थाल्यो भने त अनि जनताले लखेटिहाल्छ नि, मार्दैन मारिहाल्छ। त्यस कारणले सबैजना निस्किनुपर्छ भन्ने कुरा हो। अब यो समाजको निम्ति काम गर्दाखेरि सबैजना एउटा मन लिएर निस्किनुपर्छ भन्ने कुरा होइन। कसै कसैले होला अब चाहिँ काम गर्ने चाहिँ उद्देश्य राम्रो छ त काम गर्ने शैली फरक पऱ्यो होला होइन, तर उद्देश्य राम्रो छ नि त।
हो
उद्देश्य राम्रो हुँदाखेरि त्यो उद्देश्यलाई चाहिँ हामीले फलोअप गर्ने हो नि त, फलो गर्ने होला नि त। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ सबैजनालाई भन्छु उद्देश्य राम्रो छ, काम गर्ने शैली अलिकति फरक भयो होला। हाम्रो अध्यक्षज्यू कसै कति अलिक फरक फरक ढङ्गले आफ्नो ढङ्गले चाहिँ गर्नु खोज्नु होला, तर त्यसलाई अन्यथा मान्नु। उद्देश्य राम्रो छ, काम गर्नुपर्छ भन्ने उहाँलाई लागेको छ, त्यो सँगसँगै पछ्याउने हो नि त।
हो,
म चाहिँ भन्छु त्यही भन्छु, उहाँले गरेको राम्रो कामको निम्ति जहिले पनि मेरो समर्थन छ। मलाई नभने पनि म मेरो समर्थन रहन्छ, आफै म चाहिँ आउँछु।
आफै आउनुहुन्छ।
म अस्ति खानेपानीको कुरा यहाँ यत्रो लिएर आउनुभयो, मलाई थाहै थिएन, जानुपर्छ पनि भन्नुभएको थिएन, तर म आफै गएँ।
हजुर।
किन यो उद्देश्य राम्रो छ, तर उहाँको काम गर्ने शैली फरक पऱ्यो। हजुर, उहाँले आफैले पैसा लगाइदिनु भएको छ, अनि आफै खट्नु भएको छ। अनि हामी चाहिँ एउटै चाहिँ जनप्रतिनिधि सँगै भएको मान्छे चाहिँ म घरमा सुतेर बस्नु मेरो मनले मान्छ, सकि नसकी पनि जाने भने घिस्रेर जानु परेन। त्यसो भएकोले गर्दा अरूले जति सबैले एउटै तरिकाले काम गर्नु नसक्ला, जति जति सकिन्छ त्यति आफ्नो ताकतले भने त्यति गर्ने हो। एउटा अपाङ्ग मान्छेले चाहिँ आएर चाहिँ बसेर एउटा कर्नीले एउटा टिन भरिदिनु भएको छ, उहाँले जति सक्नु त्यति गर्नुभएको छ नि, अनि हामी चाहिँ नगर्ने होइन। त्यस कारणले गर्दा म चाहिँ यही तपाईँहरूको चाहिँ यही च्यानलबाट माध्यमबाट चाहिँ म तपाईँलाई भन्न चाहन्छु, राम्रो कामको लागि उद्देश्य राम्रो छ भने त्यसलाई सबैजना निस्केर सहयोग गर्नुपर्छ भन्ने नै हो। अब आम जनप्रतिनिधि म त्यही नै भन्न चाहन्छु, उद्देश्य राम्रो छ, उद्देश्य राम्रोको लागि चाहिँ हामीले सहयोग गर्नैपर्छ, समर्थन गर्नैपर्छ भन्ने लाग्छ।
र समग्रमा आज काम समापन हुँदैछ। सम्पूर्ण श्रमदातासँगै तपाईँलाई हेर्नुहुने होइन, माया गर्नुहुने सम्पूर्णलाई जाँदा जाँदा के भन्नुहुन्छ?
म त एकदम आभारी छु होइन, उहाँलाई त्यो धन्यवाद दिएर पनि सकिनँ होला, त्यति धेरै उहाँले सहयोग गर्नु। अहिले पनि आएर यहाँ 3 दिन लगालग बरु म एक दिन एब्सेन्ट भएँ होइन, उहाँहरू विभिन्न वडा, कोही 17बाट 11बाट 15 नम्बरबाट कहाँ कहाँबाट आउनु भएको छ होइन, अनि उहाँहरूले आएर यहाँ सहयोग गरिरहेको छ। त्यो चाहिँ हाम्रो वडाको नजिक होइन, वडामा अनि यत्रो काम गरिरहेको छ, उहाँले आफ्नो खाएर अझै अब आर्थिक रूपमा सहयोग गरिराख्नु, उहाँलाई त कति धेरै कति धेरै म उहाँलाई धन्यवाद दिन, त्यो धन्यवाद पुग्दैन क्या। त्यस भएको कारणले सम्पूर्णलाई आफ्नो भौतिक रूपमा कतिले चाहिँ आफ्नो घाँस काटेर दिइराख्नु भएको छ, उहाँहरूलाई पनि होइन, यो श्रममा आउनेहरूलाई त म एकदम हृदय हर्टली म उहाँलाई धन्यवाद दिन चाहन्छु। र जतिजनाले चाहिँ आर्थिक रूपमा सहयोग गर्नु, भौतिक रूपमा सहयोग गर्नु सम्पूर्ण होइन, विशेष गरी हाम्रो माननीय हर्क साम्पाङ ज्यूले एउटा यो अभियान सुरु गर्नुभएको छ र उहाँलाई विशेष गरी धन्यवाद। हाम्रो निवर्तमान अध्यक्ष आफै लागिराख्नु भएको छ, उहाँलाई पनि धेरै धन्यवाद होइन। म त अहिले कार्यरत अध्यक्ष भएको छैन, आफ्नो पालामा हुँदैछ भन्दाखेरि बडो त्यो आनन्द हुन्छ। सम्पूर्णलाई एकदम हर्टली मैले धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हजुर।
अहिले वडाको काम गर्दै कार्यवाहक वडा अध्यक्षज्यू यसरी श्रममा सकिँदैछ है, यसरी समापन हुँदैछ बाटो ढलानको काम। एक थुकी सुकी सय थुकी नदी भने जस्तै ल अहिले चाहिँ वडाको काम पनि हेरिरहनु भएको छ। वडाको काम पनि यो श्रमदान स्थलबाट नै उहाँले यसरी हेरिराख्नु भएको छ।
गाडी जुन छ यो माथि सबै बेलचाहरू एक खालको बालुवा पनि हामीले चलाएको छौँ, त्यसको लागि उहाँलाई पनि धन्यवाद भन्न चाहन्छौँ। अरू थुप्रै कुराहरू छन्।
आजसम्म 3.5 दिन 4 दिनसम्म खाजा पकाएर खुवाउनुलाई धन्यवाद भन्न चाहन्छु। यहाँहरूले एकजना मात्रै श्रममा जानुपर्छ भनेर बुझ्नु भएन, घरमा भएको जति पनि परिवारहरू सबैजना निक्लिदिनु भयो, धन्यवाद छ। देउरालीबाट आउनुहुने भाइहरू विदुर र सरोजलाई पनि अत्यन्त धन्यवाद भन्न चाहन्छु, जसले घरको परिवार सम्पूर्ण निक्लियो, उहाँलाई धन्यवाद दिन चाहन्छु। र आजसम्म कोही पनि निक्लिनु भएन कुनै पनि घरबाट, कोही घरबाट, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरू नआएर पनि हामीलाई सहयोग पुर्याइदिनु भएको छ, विपत्ति राखेर पनि हामीलाई सहयोग पुर्याइदिनु छ, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र म यहाँ कर्णबहादुर लिम्बूज्यूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु। यो बाटो आज सम्पन्न हुनुमा उहाँको ठुलो हात छ। उहाँले सायद आफ्नो पूर्वाधार भत्काएर म बाटोको मापदण्ड पुर्याउँछु भनेर साहस नगरिदिनु भएको भए आज यो 14 फिटे बाटो ड्रेन बाइकको 16 फिट, बाइकको 14 फिट ड्रेन सहितको 16 फिटको बाटो बन्न सक्ने थिएन। उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरी त्यसमा युवामा प्रेम कुमार राई, सन्दीप लावती, हाम्रो कान्छा हेमराज लिम्बू लगायतका सम्पूर्ण व्यक्तिहरूलाई धन्यवाद भन्न चाहन्छु। प्रेम लिम्बू पनि हुनुहुन्छ साथी मिस्त्रीमा, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। हाम्रो शान्ति प्रसाद भण्डारीले बिहानदेखि नै सरसफाइमा अत्यन्तै ध्यान दिनुभएको छ, त्यहाँको पनि धन्यवाद। हाम्रो सूर्यबहादुर लिम्बूज्यूलाई पनि धन्यवाद, उहाँले पनि सरसफाइमा लाग्नु भएको छ। र सम्पूर्णलाई यो मेसिन सारेर मुनि सफा गरेर मेसिनलाई पर हाम्रो गायत्रीको घर अगाडिपट्टि पुर्याइदिन पनि अनुरोध गर्न चाहन्छु। ह्यान्डल पनि भित्रै हालिदिन पनि अनुरोध गर्न चाहन्छु। सरसफाइ गरेर इँटाहरू पनि व्यवस्थापन गरिदिनु हुन र रोडलाई सफा गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। हामी सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। यहाँ उपस्थित सम्पूर्ण धरान विषयवारका श्रमदाताहरूलाई धन्यवाद, जेनजी भाइ बहिनीहरूलाई अत्यन्त धन्यवाद। यहाँहरूले 3.5 दिनसम्म धरान 4को श्रमको लागि यहाँहरूले जुन खालको अतुलनीय सहयोग पुर्याउनु भयो त्यहाँहरूको लागि धन्यवाद, जसले गर्दा हामी 250-60 मिटर बाटो 14 फिटको चौडाइ भएको बाटोलाई ढलाइ गर्न हामी सफल भएका छौँ। त्यस हुनाले यहाँहरू सम्पूर्णलाई मासिक निशानबाट आउनुहुने भाइलाई पनि धन्यवाद। हाम्रो श्रमदाता पुरानो समर्थक पनि हुनुहुन्छ, उहाँ अत्यन्तै केही गर्नुपर्छ, हाम्रै समयमा हामीले नै गर्नुपर्छ, अरूले गरिदिँदैन भन्ने कुरामा अत्यन्तै ओतप्रोत हुनुभएको हाम्रो भाइको नाम म बिर्सिहाल्छु, म भान्जा भन्छु उहाँलाई। हाम्रो निशानबाट आउने भाइलाई पनि धन्यवाद भन्न चाहन्छु। र हिजो अस्तिसम्म दार्जिलिङबाट, इलामबाट, उदयपुरबाट, काठमाडौँबाट पाल्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र आजसम्म कन्टिन्यू क्रमशः जेनजीदेखि ल्याएर श्रमदाताहरू जोडिनु हुने सम्पूर्णलाई म धन्यवाद भन्न चाहेँ। यति भन्दै हाम्रा यी कार्य समितिमा रहनुहुने निर्माण व्यवसाय निर्माण कार्य समितिमा रहनुहुने सम्पूर्ण पदाधिकारीहरू टिकामाया राई, उषा काफ्ले, सङ्गीता राई लगायतका 7 जना समितिलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र विभिन्न सङ्घ संस्थाहरूले हामीलाई भात तिउन पकाउने भाँडा कुँडादेखि लिएर खाने प्लेटदेखि लिएर तगारीहरूदेखि लिएर हरेक कुरामा सहयोग गर्नुहुने, खानेपानी रमपम खाजाको रूपमा, नास्ताको रूपमा आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छौँ हामी। र बालुवा गिटी राख्दाखेरि अप्ठ्यारो परेका हाम्रो छिमेकी साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। शान्ति प्रसाद भण्डारी र च्याखुरे लिम्बूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छौँ। भरै र भोलिभित्रमा हामी यो उब्रिएको बालुवा र गिटी व्यवस्थापन गर्नेछौँ। भए सम्भव भयो भने बेलुकासम्ममा हामी गर्नेछौँ। तपाईँहरूलाई यो के अरे पानी पर्दाखेरि घरभित्र छिर्न सक्ने र फोहोर मैलो भएकोमा हामी आभार व्यक्त गर्दछौँ। हामीले यो स्थानीय बाटोको काम गरिरहँदा यस्तै हुन्छ कहिलेकाहीँ। आजसम्म पर्न गएको यो बाटोमा चाहिँ तपाईँहरू हाँस्दै हुनुहुन्छ। च्याखुरे लिम्बू नागरिकतै भएको हुनाले उहाँको नाम भनेको, उहाँलाई हामीले डोमिनेट गरेको होइन। उहाँ चाहिँ हाम्रो आदरणीय हुनुहुन्छ। उहाँलाई मैले पहिला पनि भनेको थिएँ, यहाँ बालुवा थुपार्दाखेरि अलिक अप्ठ्यारो हुन्छ भन्दा उहाँले समन्वय गर्नुभएको छ, हुन्छ गर्नुपर्छ भन्नुभएको छ। शान्तिप्रसाद भण्डारी त आफै सरसफाइ लाग्नु भएको छ। त्यसो हुनाले यहाँले जे जे जसरी कोअर्डिनेसन गरिदिनु भयो, बाटो बनाउने क्रममा श्रम दिएर, पसिना दिएर, समय दिएर, आर्थिक सहयोग दिएर यहाँले सम्पन्न गराउनमा सहयोग गर्नु धन्यवाद। र पत्रकार मिडिया साथीहरूलाई पनि अत्यन्त धेरै धन्यवाद। यहाँहरूले बिहान बेलुका दिउँसो जतिखेर पनि आएर रिपोर्टिङ गरिदिनु भएको छ। यो हामीले बोलेको आवाजहरू विश्वको कुनै कुना कुनामा पुगेको छ, पुर्याइदिनु भएको छ, जसले गर्दा हामीलाई चाहिँ के अरे मेसेन्जरमा, कमेन्टमा, फोनमा सम्पर्क गरेर ढाडस, हौसला, प्रेरणा प्रदान भइरहन्छ। त्यो प्रेरणाको कारणले गर्दा हामी आज 260 मिटरको बाटो ढलाइ गर्न सम्पन्न सक्सेस भयौँ। र ढलाइमा मात्रै होइन, हामीले सुरु अवस्थादेखि आजसम्म मलाई लाग्छ 18-19 दिन हामीले श्रम गऱ्यौँ होला। 18-19 दिनसम्म खटिरहनुहुने हाम्रा स्थानीयवासीका वासीहरू, खैरेनीटारवासी र पुरानो वडा मार्ग बस्ने निवासीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई अत्यन्त धन्यवाद, स्यालुट पनि छ। यहाँले धनबहादुर राईले भनेको कुरालाई गर्नुपर्छ भनेर जुन खालको तपाईँहरूले साहस देखाउनु भयो, गर्मी पानीमा आफ्नो काम, आफ्नो स्वास्थ्यलाई ख्याल नराखिकन यहाँले जुन खालको सहयोग पुर्याउनु भयो, यहाँलाई धन्यवाद छ। कोही यही सेक्टरमा काम गर्नुहुन्थ्यो, कोही यो सेक्टरमा काम नगरी अफिसमा काम गर्नुहुने, कोही ग्रिलमा काम गर्नुहुने, कोही मेसनमा काम गर्नुहुने व्यक्तिहरू पनि यहाँ जुट्नु भएको छ, खट्नु भएको छ, जसले गर्दाखेरि यहाँ सम्पन्न भएको छ। तर कतिको मेरै हात भात खान माथि पुग्दैन, तपाईँहरूको पनि खुट्टा उचाल्न समस्या होला, हात उचाल्न समस्या होला, हिँड्न समस्या भइरहेको होला। यो श्रमले गर्दाखेरि तपाईँहरूलाई त्यसको लागि चाहिँ धन्यवाद भन्न चाहन्छु। यहाँ अशक्त पनि हुनुभएको छ काम गर्दा गर्दै, तर पनि काम र कर्तव्य श्रमले गर्दा हामी ओतप्रोत भएको हुनाले हामी काम गरिरहेछौँ, त्यसको लागि अत्यन्त धन्यवाद दिन चाहेँ। र अब एकछिनमा हामी एउटा कसले कति कति पैसाहरू दिनुभएको छ त्यो हामी सार्वजनिक गर्छौँ, त्यो पैसा कहाँ कहाँ खर्च भयो त्यो पनि हामी सार्वजनिक गर्छौँ। यति सुनाएपछि अनि हामी सामान्य नाचगान गर्छौँ, नाच्छौँ, उफ्रिन्छौँ। समयले साथ दियो भने हामी आज एउटा मैजारो जस्तो नाच्ने गर्ने पनि छौँ। र इजरायलबाट हाम्रो जीवन थग्लङको श्रीमती धर्मपत्नीले चाहिँ माटो लगाएर टिका लगाएर चाहिँ आज मैजारे गर्नु भनेर उहाँले सन्देश दिनु पठाउनु भएको छ अरे, त्यो पनि हामी गर्नेछौँ। यहाँहरूलाई माटो रहेन भने हामी रहँदैनौँ। माटोलाई माया गर्नुपर्छ। माटो जसले माया गर्छ त्यसले मात्रै राष्ट्रलाई माया गर्छ, जनतालाई माया गर्छ भन्ने कुरा पनि हामी बुझ्नेछौँ। यसो भन्दै सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। मौसमले पानी पर्छ कि जस्तो भनेर हामीले प्लास्टिकको व्यवस्था गरेका छौँ। टनेल किनिदिन पनि हाम्रो चाहिँ यहाँका स्थानीय र एकदमै ज्येष्ठ अभिभावकको रूपमा कर्णबहादुर लिम्बूले केही प्लास्टिक खरिद गरिदिनु भएको छ, केही हामीले खरिद गरेका छौँ। अब हामीले काम गरेको बिग्रिन्छ कि भन्ने डर छैन, हामी पूर्व तयारीमा छौँ र हामीले झारेको गिटी बोलाले पुग्दैन कि भन्ने बिहानसम्म चिन्ता थियो। अत्यन्तै अघि निर्माण के अरे ढुवानी सप्लायर्स मान्छे आएर भोगेन्द्र राई आएर हिजो उहाँले 1000 खाने पानीको लागि पैसा पनि छोडिदिनु भएको थियो र त्यो निर्माण व्यवसायी सामग्री हेरेर जानुभएको थियो, ट्र्याक्टर बालुवा पठाउनु भएको थियो, त्यो पनि हामीले फर्कायौँ। यहाँको पनि उफ्रियो। धन्यवाद भन्न चाहेँ सम्पूर्णलाई। जय श्रमदान। अब हामी नास्ताहरू केही
अहिले भर्खरै निवर्तमान वडा अध्यक्षज्यूले फेरि पनि धन्यवाद ज्ञापन गरिसक्नु भएको छ र यहाँ खाजा खानाको लागि आएको सहयोग पनि सार्वजनिक गर्ने भन्नुभएको छ। अवश्य पनि यहाँ गर्नुहुनेछ र अहिले म जोड्ने नै छु।
साह्रै राम्रो भयो देखियो नि हो हाम्रो बाटो त है।
चिटिक्कै बन्यो होइन त?
नमस्कार।
चिटिक्कै बन्यो, चिटिक्कै बन्यो।
हजुर, चिटिक्कै बन्यो, चिटिक्कै।
खुसी हुनुहुन्छ?
भुइँमा खुट्टा छैन भनेर घरिघरि खुट्टातिर हेर्छु म। ए
अब धुलामे बाटो भएन, हिलामे बाटो भएन होइन त?
भएन, एकदम राम्रो भयो। हामीलाई मेयर साहबले यो श्रमदानमा जोडिने मौका दिनुभयो, सिकाउनु भयो, धेरै कुराहरू सिकाएर जानुभयो। तर अलिकति जानुभयो भन्दा चाहिँ अलिक कस्तो कस्तो नराम्रो लागिरहेछ है। तर पनि हाम्रो भविष्य, हाम्रो ठाउँको हरेक मुद्दाहरू लिएर अब यो नेपालभरिलाई श्रमदान अथवा लगायत नेपाल बचाउनको लागि जानुभएको छ, खुसी छौँ हामी। एक चाहिँ अलिक जानु हुँदाखेरि चाहिँ अलिक नराम्रो लाग्दो रहेछ, मनदेखि नै अलिक कस्तो कस्तो भइरहेको छ। तर पनि अब उहाँ जानुभयो, सबै नेपालीहरूलाई एकदम के भन्नु अब
राम्रो हुनेछ आश छ।
राम्रो हुन्छ अब होइन। सबैजना गरिब दुखीको नेता चाहिँ उहाँ अब प्रवेश गर्नुभएको छ। हामीलाई अब धेरै हामी आशावादी छौँ, उहाँले हामीलाई निराशा बनाउनुहुन्न पक्कै पनि, हामीलाई एकदम विश्वास छ, त्यो नै हामीलाई खुसी छ। तर पनि जानुभयो, अब जानु हुँदैछ भन्दा चाहिँ अलिक मनमा नराम्रो लाग्दो रहेछ।
र अहिले चाहिँ बाटो ढलानको काम सम्पन्न भइसकेको छ। हेर्दा हेर्दै पुरानो वडा मार्ग चिटिक्कै बनिसकेको छ। र सुरुवातदेखि नै मैले सकिन्जेलसम्म तपाईँहरूलाई यहाँको अपडेट दिएँ र टाढा टाढाबाट आएर पनि श्रमदाताहरू जोडिनु भएको थियो र विशेष गरी खाना खाजाको लागि सहयोग गर्नुहुने दाताहरूलाई पनि सम्झिएँ र श्रमदाताहरूलाई पनि सम्झिएँ र वडा अध्यक्षज्यू, कार्यवाहक वडा अध्यक्षज्यू सँगै निवर्तमान वडा अध्यक्षज्यू बाट पनि धन्यवाद ज्ञापन भइसकेको छ। र यसरी समापन भएको यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। अरू भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। तपाईँहरूको प्रतिक्रिया राख्न भने नबिर्सिनुहोला।
हस् त, नमस्कार।
पुग्दैन क्या माल त अझै।